गर्दाखेरि चाहिँ हामीले चाल पायौँ। अन्त आमा तिम्रो च्यादर त छैन त भान्साघरको त भने यसो हेरेपछि सेतो छैन। अन्त तल पुगेछ।
भान्साघर खै तपाईँको खै?
मेरो किचन ऊ तल छ,
ऊ भान्साघर तल पुगिरहेको छ।
भान्साघर यहाँ
सबै तल यहाँ थियो।
हेर्नुहोस् है।
यो चाहिँ रोड हो, हेर्न सक्नुहुन्छ तपाईँले।
अहिले चाहिँ सुकिया खण्ड अन्तर्गत पर्ने है सियोक चियाबारीको हामी तामाङ गाउँमा छौँ। यहाँसम्म चाहिँ गाडी आउँदो रहेछ है। यहाँ छ, यहाँ पहिरो झरेर यहाँ बन्द रहेछ है। यहाँसम्म चाहिँ स्कुटी गाडी चाहिँ आउँदो रहेछ यहाँसम्म चाहिँ होइन।
अहिले तिमी जस्तो म लडेको भए त त्यो घर जान्थेँ पो।
कहाँ लड्यौ?
उसँग रसौसँग त बाइकमा लडिनँ
मैले चाहिँ यसो हुँदै गरेको मात्रै यसो हुँदा।
हल्का रमाइलो।
आ भनेर उडेको नि।
मैले खिच्नु पर्थ्यो नि, मोटो भ्लग गर्नु पर्थ्यो कि, तर भएन। जे होस् हामीले आफ्नो धर्म निभाउँदैछौँ। साइडमा दिपम भाइ छ यहाँनिर जोडिसकेको छ, किनकि टुरिस्ट फसेको गुदमधुरा जाने, तर अब गुदमधुरा चाहिँ हामी जाँदैन।
बिचरा ऊ होइन, उसलाई अहिले म होइन टुप्पामा ल्याउनुपर्छ त उसलाई। ऊ त जहिले पनि ऊ मिरिकमा अब जति पनि सङ्घ संस्थाहरू भयो।
बाटो बनिँदैछ अरे भनेर बाइकहरू।
अस्तिको दिन आइतबार भएको घटना हो।
ए
आइतबार 4 बजी चाहिँ दरवाजामा ढुङ्गाले लागेर मात्रै चाल पायौँ। 3जना मात्रै थियौँ, नानीहरू आज गइहाल्यो सिलगढी।
हजुर
अन्त छैन नि डरसरी नानीहरू गयो, यहाँबाट गएर ढकढकाएर त्यो दरवाजा फुटाएर चाहिँ ढुङ्गा फुटायो हमरले। त्यहाँदेखि सानो बाटो बनायो, भित्र पस्ने बाटो चाहिँ बनाइदियो, नभए त छैन नि केही पनि डरसरी।
हजुर। ए अहिले के असुविधा भएछ? गाडी त अब बाटो त बन्दै छ होइन, यो गाडीहरू यो बाइकहरू स्कुटीहरू पनि देखिरहेको छौँ है।
हजुर, केही चलेको छैन अहिले।
केही छ तपाईँहरूले चाहिँ अब ओहोरदोहोरहरू गर्नुको लागि चाहिँ के गर्नु?
अहिले नानीहरू गयो माथि भोटे गाउँसम्म।
हजुर। अहिले यो गाउँ चाहिँ कुन सियोकको चाहिँ कुन चाहिँ गाउँ?
भोटे यो सेक भस्मे, यो बस्नेत गाउँ।
बस्नेत गाउँ सियोकको चाहिँ।
हजुर, सेक बस्नेत गाउँ त्यो हो।
ए
केही छैन, केही छैन। हुन त यो भिडियोमा पनि अझै
तपाईँ चाहिँ कहाँ सुत्नु भएको थियो त्यो राति चाहिँ?
हामी त भित्रै सुतेको थियौँ कि
राम्रो छैन। यहाँ हेर्नुहोस्, यस्तो भएको रहेछ अवस्था।
हजुर, यहाँ चाहिँ ढुङ्गा लाग्यो।
यहाँ जो लगायो न ताला लाउँछ नि त नानीहरू, कस्तो कस्तो मान्छेहरू हुन्छ, बुढाबुढी एक्लै हुन्छ। अहिले अब एक्लै छु, अहिले म खानेकुरो म पर खान्छु त छोराकोमा, छोराले अँ दिँदैन भनेर चाहिँ यहाँ राखेको हो। यो लगाएर चाहिँ यसलाई ठ्याङ गर्दाखेरि चाहिँ हामीले चाल पायौँ। अन्त आमा तिम्रो च्यादर त छैन त भान्साघरको त भने यसो हेरेपछि सेतो छैन। अन्त तल पुगेछ।
भान्साघर खै तपाईँको खै?
मेरो किचन ऊ तल छ,
ऊ भान्साघर तल पुगिरहेको छ।
भान्साघर यहाँ
सबै तल यहाँ थियो।
हेर्नुहोस् है, यहाँ थियो है भान्साघर।
ल दर्शकहरू यहाँ हेर्नु सक्नुहुन्छ, बस्नेत गाउँमा अवस्था यस्तो छ।
अन्त।
मेन रोड यो हिँड्ने बाटो त यही हो है।
यो चाहिँ रोड हो, हेर्न सक्नुहुन्छ तपाईँले।
हामी तपाईँहरूको निम्ति अहिले आउन सकिरहेको छैनौँ, किनभने अहिले बाटोको अवस्था नै यस्तो छ।
सबै पहिरोले रोड सोड सबै लगिसकेको छ। अहिले रोड चाहिँ जङ्गल भइसकेको छ।
समयमा आउन सकिरहेको छैनौँ।
राम्रो यहाँ लड्ने रहेछ है।
तपाईँले हेर्नुहोस् त, तपाईँहरू हेर्नुहोस् त, घरको अवस्थाहरू यस्तो छ। बस्नेत गाउँतिर हुन त यस्तो धेरै गाउँहरू छ जो वञ्चित भएका छन्, समस्याहरूबाट जुझिरहेका छन्। यहाँनिर अहिले हेर्नुहोस्, अब हामी कताबाट हिँड्ने अवस्थामा पनि यता गाडी मान्छे इनकेस अहिले कताङ्काल पानी पऱ्यो भने त झन् हामी यहाँबाट घर पनि वापस आउन सक्छौँ। त्यो समस्या हामीलाई छँदै छैन। अनि सक्दो चाहिँ अब देखाइरहेका छौँ, देखाउन खोजिरहेका छौँ हाम्रो दर्शकहरूलाई।
आम्मा, हेर्न सक्नुहुन्छ तपाईँले, सबै माथिबाट आएको छ पहिरो।
तपाईँहरूको लागि केवल यो एउटा न्युज मात्र नभएर जति पनि सम्बन्धित विभागहरू यहाँनिर
यो पहिरो चाहिँ तपाईँको
आएर
5 तारिक राति आएको पहिरो हो।
कार्यहरू गरिदियोस्, उहाँहरूको।
समस्याहरू समाधान गरिदियोस्, जो अहिले विशेष गरेर गाउँ बस्तीमा धेरै तकलिफ
लु हाम्रो बोजूको भान्सा घर चाहिँ यहाँसम्म लिएको छ।
नमस्कार दर्शकवृन्द, अहिले चाहिँ हामी चियाखण्ड अन्तर्गतको चियाबारी
यस्तो अवस्थाहरूबाट मान्छेहरू गुज्रिरहेका छन्।
र
भाडा
सबैजना 20
अवस्था अवस्था
र
पानी पऱ्यो भने
र यसरी नै हामी जानकारी लागिरहेको छ। यहाँमा
अहिले त हामी यो सियोक गोदामधुरा जाँदैछौँ। हेर्नुहोस् त यो रोड। लु त यो चाहिँ।